हेलो एभ्रिवान, र आज चाहिँ हामी सिलगढी जाँदैछौँ है। यहाँ छ सन्जिता दिदी, प्रबल, म, अनि त्यसरी नै अगाडि आमाहरू पनि हुनुहुन्छ हो। हामी चाहिँ ब्याक सिटमा बसेको थियौँ। हेर्नुहोस् है, अगाडि धमा आमा, फ्रन्टमा दादा, ठुलो दादा हो हुनुहुन्छ र हामी चाहिँ यसरी सिलगढी जाँदैछौँ। र बाटोमा जाँदा जाँदा चाहिँ अब राम्रो राम्रो भ्यूहरू पनि देख्छ, सो हेर्नु है। अनि हामी चाहिँ अब यहाँ रङटङ पुगेँ है। र रङटङ जाँदाखेरि हेर्नुहोस् न बाटोमा कति राम्रो भ्यूहरू देखिरहेको छ हो। र मलाई चाहिँ जहाँ जाँदाखेरि पनि यसरी भ्यू यो के अरे सिनहरू चाहिँ क्याप्चर गर्नु मनपर्छ है। र प्रायः भिडियोजहरू मेरो देख्नुहुन्छ है, यसरी नै भिडियोजहरू क्याप्चर गरेको राम्रो राम्रो सिनेरीहरू देखेपछि हो। र यसरी हामी जाँदैछौँ। अनि यो चाहिँ झन्डै चुनभट्टी काटेपछि है, रङटङहरू काटेपछि चाहिँ अलिकति छेउछाउ हो, यो सुकनाको छेउछाउ आइपुग्नु गर्दाखेरि आँट्दाखेरिको हो। र यसरी हामी जाँदैछौँ। हेर्नुहोस् न कति राम्रो भ्यूहरू छ हो। हाम्रो दार्जिलिङ साँच्चै नै अति नै सुन्दर छ है। तपाईँहरूलाई के कस्तो लाग्छ? र आज चाहिँ हामी सिलगढी शिवनगर गएको हो। र शिवनगर पुगेपछिको दृश्यहरू देखाउँछु तपाईँहरूलाई, यसो हेर्नुहोस् है।
उ गरम चाहिँ होइन है।
चाहिँ हामी दार्जिलिङ
सक्ने।
दार्जिलिङ मोड पुगेपछि चाहिँ अब हामी भित्र शिवनगर पुगेँ। र यहाँ हुनुहुन्थ्यो हाम्रो कान्छा धबा, सन्जिता दिदी दिपेन दादाको चाहिँ कान्छा धबा काका हो है। र हाम्रो चाहिँ धबा पर्छ। र आज चाहिँ उहाँको 13 दिनको अन्त्येष्टि कार्य हो नि त हो। र चाहिँ हामी सबै सन्तानहरू त्यहाँ पुगेको छौँ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठुलो दादा दिदीहरू हो, सबैजना सन्तानहरू चाहिँ यहाँ भेला भएको छौँ। हेर्नुहोस् उहाँहरूले चाहिँ यहाँभित्र काजल दिदी र युगेन्द्र दाहरूले चाहिँ यता शुद्धि कार्य गर्नुहुँदैछ हो। आज होम हो, लास्ट दिन है, गर्नुहुँदैछ। अनि यहाँनिर चाहिँ बसन्ती निनी पनि आउनुभएको रहेछ हो। र एकदम बसन्ती निनी, धमा, आमाको चाहिँ एकदम बात हुँदैछ त्यहाँनिर। यहाँ सुनिता दिदी हुनुहुन्छ, हाम्रो यहाँ अर्जुन भाइको वाइफ हो उहाँ दिदी एकदम। यहाँ ढोकाढोक हुँदैछ हाम्रो आमा हो। अब चाहिँ यहाँनिर होम पोल्नुको लागि हामी सबै सन्तानहरूलाई बोलाउनु भएको छ र यहाँनिर होम गर्न लागि एकदम रेडी छौँ, सबैजना रेडी यहाँनिर हो होम पोल्नुको लागि। र यति पोलिसकेपछि चाहिँ हाम्रै चोखिन्छौँ। फेरि पनि यहाँ आमाहरूको गफ हुँदैछ। यहाँ
तपाईँको सिधा माग्दैछु, यिनीहरूले गरिसक्यो, अब तपाईँको माग्छु। त्यहाँबाट दिदी बहिनी दिन गोत्र पञ्चम काश्यप गोत्र तथा मणिलाल नाम्न गुप्तस्य प्रसिद्ध नामस्य तथा लक्ष्मण नारायण नाम्न गुप्तस्य तस्य आत्मा शान्ति कामनार्थं चतुरादि लक्ष्य नाम नरको दागार्थं।
यहाँनिर टिका लगाइदिँदैछ। यो चाहिँ चेलीहरूलाई लगाइदिन्छ नि त, यहाँ भान्जी हो हाम्रो है। सो।
सुरेशना दिदीको छोरी। र अब चाहिँ यो सबै सकेर चाहिँ एकछिन म सिलगढी जाने काम पऱ्यो मार्केट है, र चाहिँ जाँदैछु। र यहाँ चाहिँ अनुप दादा र अनित दादा हुनुहुन्छ, दादाहरूको साथमा चाहिँ म सिलगढी जाँदैछु मार्केट जाने काम पऱ्यो हो। अनि यसरी आजको दिन बित्यो। अनि फेरि त हामी सबै यता घुम्तीबाट गएको सन्तानहरू चाहिँ सबै फेरि घर फर्किँदैछौँ। र बाटोमा एकदम राम्रो राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। Okay, thank you for watching my videos. अन्तिमसम्म हेरिदिनु भयो है, धेरै धेरै धन्यवाद।